श्रीमान श्रीमतीको सम्बन्ध भनेको त नङ र मासु छ।
तर तपाईँको मिस गर्नुभएको हुन्छ।
एनिभर्सरी विस गर्नुहुन्छ, अनि त्यो दिनमा अरू दिन सब नर्मल, जब त्यो दिन आएपछि मलाई त धेरै गाह्रो हुन्छ। देख्छु नि त मैले फेसबुकमा पोस्टहरू। त्यस्तो भन्दा पनि मलाई त यस्तो फिल हुन्थ्यो कि काहीँ गएर मजाले रुन पाए चाहिँ मेरो मन हल्का हुन्थ्यो कि जस्तो लाग्थ्यो। अब बाबा मम्मी पनि साथमा हुनुहुन्थेन, अब म यता त्यति बेला त धेरै म किन आइछु, नआउनु पर्ने रहेछ त्यस्तो हुन्छ। अब नजाम भने पनि अब बाबा मम्मी पिर मान्नुहुन्छ, मैले सधैँभरिको लागि ल्याएको होइन, छोडिदिन्छु अनि यता त्यता कुरा गर्नुभयो। अरू नै केही काममा बिजी भएर हो त्यस्तो चाहिँ लाग्थ्यो। तर यसरी अब केटीसँगै लागेर अर्को केटीसँग बसेर मेरो श्रीमान त्यसरी टाढा हुनुभयो जस्तो चाहिँ लाग्दैन थियो। छुटेपछि पैसै माग्न फोन गर्यो होला, त्यही सोच्ने होला, अनि घरिघरि किन फोन गर्ने यता त्यता, अनि त्यो भनेपछि मलाई मेन्टल्ली टर्चर हुने क्या।
दर्शकवृन्द, यति बेला हामीसँग एकजना चेली जो आफ्नो मनको पीडा म केही बोल्छु भन्छु भनेर हामीमाझ आउनुभएको छ, मेनुका फुयालीजी। हजुरलाई स्वागत छ।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर एकदम।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
पछिल्लो समय त खासै केहीमा होइन, अलिअलि जब गर्छु त्यही हो।
घरमा को को हुनुहुन्छ?
घरमा अहिले सानै छोरी छिन् म।
छोरी र हजुर मात्रै?
हजुर।
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
मेरो श्रीमान पनि यतै हुनुहुन्छ, तर अहिले चाहिँ सँगै छैनौँ।
किन, के कारणवश तपाईँहरू टाढा हुनुभएको अथवा के कामको सिलसिलामा टाढा हो कि के?
अब कामको सिलसिलामा भनौँ या फिर अब सधैँकै लागि टाढा भनौँ न।
किन नि, के बिचमा के बाध्यता आइलाग्यो त्यसरी सधैँ टाढा हुनुपर्ने?
बिचमा के बाध्यता भन्दा नि समयले नै त्यस्तै माग्यो होला।
समयको खेल हो अथवा भाग्यको खेल के थियो?
दुइटै।
दुइटै।
हजुर।
किन के त्यस्तो तपाईँमाथि एक्कासी त्यो सोच्नु भएको थियो म र मेरो श्रीमान एक्कासी छुट्नुपर्छ, टाढा हुनुपर्छ भनेर?
त्यो त कसैले सोचेर हुने कुरै होइन नि, सोचेकै थिएन त्यस्तो होला भनेर, अब अकस्मात भयो भनौँ न।
तपाईँहरू लभ म्यारिज थियो अथवा
हाम्रो एरेन्ज म्यारेजै थियो।
एरेन्ज?
हजुर।
तर यसरी किन एरेन्ज म्यारिज हुँदाहुँदै होइन, घर परिवारको सहमति पनि थियो होला तपाईँको पट्टिबाट पनि, उता तपाईँको श्रीमानको पट्टिबाट पनि।
हजुर।
तर के कुराले चाहिँ तपाईँहरूलाई यसरी टाढा बनाइदियो जस्तो लागिरहेछ तपाईँलाई?
म त के कुराले भन्दा पनि अब त्यो समयकै खेल भन्छु।
होइन, केही न केही त होला नि, कि तपाईँमाथि गलत हुनु पर्यो, केही प्रश्नहरू उठ्ने ठाउँ हुनुपर्थ्यो, कि तपाईँको श्रीमानमाथि केही प्रश्न उठ्नुपर्ने ठाउँ हुन्थ्यो, त्यसपछि पो त यो घटनाहरू घट्ने हो, टाढा होइन्छ नि एक आपसमा, होइन?
हजुर। अब कस्तो भन्ने त्यहाँ के भन्ने आएन यो विषयमा चाहिँ। अब आफूले आफैलाई गलत भन्न पनि मिलेन, उहाँ पनि गलत त लाग्दैन, त्यही भएर।
अब होला नि त। अनि कसरी यो कहाँ कसरी यसरी हुन्छ नि त, आज आएर बुढाबुढी श्रीमान श्रीमती छुट्नु पर्यो? सुरुमा चाहिँ अलिकति यो कुराको चाहिँ अलिकति केही न केही दोष छ है भन्ने।
यस्तो हो, अब गल्ती दुवैजनाबाट भयो होला, अलिकति बढी उहाँबाट भयो, त्यही हो।
के कस्तो के थियो उहाँको अलिकति बढी चाहिँ त्यो गलत चाहिँ के कुराबाट चाहिँ थियो?
बाहिर अर्की नै लिएर राख्नु भएको रहेछ, अनि त्यो कुरा थाहा भएपछि चाहिँ
तपाईँ श्रीमती घरमा हुँदाहुँदै उहाँ चाहिँ अर्को केटीसँग लाग्नु भएको थियो अथवा अर्को विवाह नै गरेर बस्नु भएको रहेछ?
अब विवाह त अब थाहा भएन, सँगै बस्नु भएको रहेछ।
ए, घरमा अलरेडी तपाईँ श्रीमती हुनुहुन्छ, तपाईँसँग एउटा तपाईँ र तपाईँको श्रीमानबाट एउटा सन्तान छोरी पनि छिन्, तर उहाँ चाहिँ बाहिर अर्कै एउटा नारीसँग एउटै कोठामा बस्नुहुँदो रहेछ।
हजुर। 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 हजुर।
त्यो कुरा चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले चाहिँ?
त्यो कुरा चाहिँ मैले कसरी थाहा पाएँ भनेपछि उहाँकै आफ्नो रिलेटिभ दिदीबाट चाहिँ मैले थाहा पाएँ।
त्यो कुरा सुन्दाखेरि तपाईँ त हुन्छ नि त आफ्नो श्रीमान एउटा परस्त्री परनारीसँग चाहिँ सँगै बसेको उठेको एउटै कोठामा बसेको त्यो थाहा पाउँदाखेरि चाहिँ तपाईँ त्यस पछाडि चाहिँ त्यो बेलाको क्षण चाहिँ कस्तो थियो? तपाईँले त्यो कस्तो के सोच्नु भएको थियो? केही न केही निर्णय लिन सक्ने त्यो भइसक्नु भएको थियो अथवा के?
नै थिएन त्यति बेला त, अब मैले त्यस्तो होला भनेर सोचेको पनि थिएन। अनि त्यो कुरा थाहा पाइसकेपछि त कुनै पनि निर्णय लिन सक्ने अवस्थामा जो कोही पनि हुँदैन नि, म मात्रै नभएर आफ्नो श्रीमान अब त्यसरी अरूसँग देख्दाखेरि त कसरी।
तपाईँले त्यो कुरा चाहिँ कति पछाडि चाहिँ थाहा पाउनुभयो? जसरी श्रीमान के घरमा तपाईँलाई पनि जे होस् भेटघाट गरिरहनुहुन्थ्यो कि लामो समय नभेटिसके पछाडि त्यो कुरा थाहा पाउनुभयो तपाईँले?
होइन, यस्तो थियो, अब घरमा चाहिँ उहाँ प्रायः चाहिँ आउनुहुन्न थियो, किनकि उहाँको अब नाइट ड्युटी नै पर्थ्यो। त्यस्तो हुँदाखेरि चाहिँ अब होला उतैतिर जानुभयो होला जस्तो लाग्थ्यो कि।
फोनमा कुरा हुँदैन थियो तपाईँहरूले?
पछिल्लो समयमा चाहिँ कमै हुन्थ्यो।
त्यो बेला कतै तपाईँलाई शङ्का लागेको थिएन, कतै मेरो श्रीमान बाहिर अरू स्त्रीसँग लागेको छ कि भन्ने त्यो शङ्का लागेन?
नै नै, मलाई त्यस्तो त शङ्का नै थिएन, लाग्थ्यो अब उहाँ काममै बिजी भएर हो या फिर कुनै अरू नै केही काममा बिजी भएर हो त्यस्तो चाहिँ लाग्थ्यो। तर यसरी अब केटीसँगै लागेर अर्को केटीसँग बसेर मेरो श्रीमान त्यसरी टाढा हुनुभयो जस्तो चाहिँ लाग्दैन थियो। एकैचोटि थाहा पाएपछि चाहिँ सरप्राइज जस्तै भयो कि।
तपाईँले त्यो थाहा पाइसके पछाडि कति समय पछाडि अनि तपाईँहरूको श्रीमान श्रीमती बिच फेरि भेट भयो वा भएन? त्यो कुरा सुन्दा साथ तपाईँले के एक्सन लिनुभयो?
त्यो कुरा सुन्न साथ मैले के एक्सन लिने हो र, म त त्यति बेला त केही सोच्न सक्ने अवस्थामै भएन।
त्यो सुनिसके पछाडि तपाईँको श्रीमान घरमा तपाईँसँग आउनुभयो कि भएन पछि चाहिँ?
आउनुभयो,
अनि त्यो बेला त कुराहरू चल्यो होला नि, तपाईँ यस्तो यस्तो गर्नुहुँदो रहेछ, यसरी बस्नुभएको रहेछ भन्ने कुराहरू पनि उठ्यो होला नि।
धेरै धेरै चल्यो।
त्यो बेला चाहिँ के भन्नुभयो अनि श्रीमानले तपाईँले के सोध्नुभयो त्यो बेला चाहिँ?
उहाँले होइन भन्नुभयो, होइन यस्तो होइन, काममै गएको हो, म चिन्दिनँ को हो, त्यस्तोहरू भन्नुभयो।
होइन भन्नु।
अनि उहाँको बिहेभियरहरू चेन्ज हुन लागिहाल्यो नि, त्योभन्दा पहिल्यै चेन्ज भएको थियो, तर मैले चाहिँ अरू नै केही होला रिजनहरू त्यो सोचेको थिएँ। अनि पछि मैले थाहा पाइसकेपछि अब उसलाई पनि थाहा भयो भन्ने भयो होला। अनि त्यसपछि त पुरै
त्यसपछि चाहिँ उहाँले डिभोर्स आफै माग्नुभयो अथवा तपाईँले दिनुभयो?
त्यति बेला चाहिँ आफैले माग्नुभएको थियो। अनि पछिल्लो समयमा चाहिँ मैले आफैले दिएको।
पहिला चाहिँ उहाँले आफै माग्नु भयो, तपाईँले दिनु भएन।
भएन।
जसपछि चाहिँ तपाईँले आफै दिनुभयो। किन पछि चाहिँ त्यस्तै बाध्यता न तपाईँले यो अब हामी एकअर्कामा गलत भइहाल्यौँ, मिल्छौँ भन्ने त्यो केही न केही सुझाव सल्लाह दिएर एक हौँला भन्ने त्यो सङ्केतले चाहिँ तपाईँले पहिला दिनु भएन। पछि चाहिँ बाध्यताले चाहिँ तपाईँले दिनैपर्ने त्यस्तो अवस्था के आइलाग्यो त?
बाध्यता भन्दा नि यस्तो भयो, मैले 3-4 वर्ष कुरेँ, अनि त्यो बिचमा चाहिँ फर्केर आउनु होला कि त्यो सोचेर, बच्चा छ, नानी छ, नानीले बाबा खोज्छिन्, अनि मलाई पनि अब आफ्नो श्रीमानसँग मिलेर बस्नु पाए त खुसी नै भइहाल्यो, फर्केर आउनुहुन्छ होला भनेर बिचमा चाहिँ दिएन। अनि पछिल्लो समय चाहिँ मलाई के लाग्यो भनेपछि अब यत्रो समय त फर्केर नआएको मान्छे, अनि
अब कहिले फर्केर आउनुहुन्न जस्तो त्यो महसुस भयो।
त्यस्तो भयो।
नानी कति वर्षकी छिन् अहिले?
नानी 6 वर्ष,
6 वर्ष। कति वर्षको उमेरमा विवाह गर्नुभयो तपाईँहरू?
मैले 18 वर्ष,
18 वर्ष। श्रीमान कति वर्षको हुनुहुन्थ्यो?
श्रीमान त्यस्तै 20-21।
जे होस् एकअर्कामा तपाईँले उमेरले पनि व्यवहारले पनि परिपक्व भइसकेको उमेरमै गर्नुभएको रहेछ विवाह चाहिँ, होइन? तर एक्कासी अहिले श्रीमान श्रीमती बिच यो खटपट आयो। तपाईँले लगभग लगभग अहिले 18 वर्षमा बिहे भनेपछि अब छोरी नै 6 वर्षकी भन्नुभयो, होइन?
हजुर
लगभग लगभग अब यो यस्तो अवस्थामा कलिले उमेरमा श्रीमानबाट एकदमै पीडामा परेर, होइन, डिभोर्स दिएर एकल बस्नु भएको छ अहिले।
हजुर।
साथ सपोर्ट कसको छ?
साथ सपोर्ट त बाबा मम्मीको पनि छ, अब कहीँ भनौँ हदसम्म चाहिँ श्रीमानको पनि छ।
ए, श्रीमानले पनि अहिले पनि साथ सपोर्ट दिनुभएको छ। जस्तो डिभोर्स दिनुभयो, डिभोर्स गरे पनि
डिभोर्स दिँदा पनि यस्तो भएको थियो, उहाँले चाहिँ म दिन्छु भनेर चाहिँ होइन, अनि बारम्बार अब बिचमा पनि कुराहरू भइरहेको थियो, अनि नानी पनि बोल्थिन्, म पनि कहिलेकाहीँ बोल्थेँ। त्यो बिचमा चाहिँ के भयो भनेपछि मैले बारम्बार भन्थेँ क्या, के आउनु सँगै बसौँ, होइन भने अब के गर्ने त, अब सकिँदैन भने डिभोर्सै दिनु भने। अनि त्यसो भन्दा चाहिँ तँलाई जे ठिक लाग्छ त्यही गर भन्ने क्या।
अनि त्यस्तो भन्ने, अनि ल ठिकै छ, म त्यति भन्दा पनि मैले चाहिँ दिएको थिएन। अनि उहाँको जो हुनुहुन्छ पार्टनर उहाँले फोन गर्ने, अनि
तपाईँले पनि फोन गर्नुभयो होइन? के भन्नुहुन्थ्यो फोनमा चाहिँ?
फोनमा अब कहिलेकाहीँ बेबीले पनि फोन गर्थिन्। अनि बेबीले फोन गरिन् भने नि किन फोन गर्ने यता त्यता, त्यही त हो नि, छुटेपछि पैसै माग्न फोन गर्यो होला, त्यही सोच्ने होला, अनि घरिघरि किन फोन गर्ने यता त्यता। अनि त्यो भनेपछि मलाई मेन्टल्ली टर्चर हुने क्या। अनि मेरो दिमागमा आयो अब मैले डिभोर्स गरेँ भने चाहिँ मलाई योहरूबाट छुटकारा मिल्छ होला, यो टेन्सन चाहिँ हुँदैन कि भन्ने भयो। अनि मैले आफैले प्रोसेस गरेँ अनि
कस्तो केही सम्पत्तिमा हकदारी गरेर गर्नुभयो अथवा के?
गरिनँ त्यस्तो सम्पत्तिहरू त केही गरेन, जस्ट डिभोर्स मात्र
कति खर्च भयो डिभोर्सको लागि?
अलिअलि भयो।
वकिललाई पनि दिनु पर्यो होला होइन?
हुँदो रहेछ, तर अरूले भनेको सुन्दा चाहिँ हुँदैन जस्तो लाग्थ्यो। जब आफूले गर्नु परिसकेपछि सबै कुरा थाहा हुँदो रहेछ।
त्यति बेला कसरी पैसाको म्यानेज कसरी गर्नुभयो? एक त श्रीमानबाट पहिला नै धोका पाइसक्नु भएको थियो होइन?
हजुर
श्रीमान अर्को केटी ल्याएर कोठामा बस्नुहुन्थ्यो, तपाईँको हेरचाह गर्नु हुँदैन थियो छोरीको पनि।
हजुर,
त्यो समयमा त तपाईँ एक किसिमले हुन्छ नि त मानसिक तनावमै हुनुहुन्थ्यो होला होइन?
एकदम, त्यो त एकदम सर।
न काम गर्ने त्यो अवस्था वातावरण
त्यति बेलाको सिचुएसन त कस्तो थियो भनेपछि होइन, रात पर्यो भने कति बेला उज्यालो हुन्छ भन्ने हुन्थ्यो, उज्यालो भयो भने कति बेला रात पर्छ भन्ने हुन्थ्यो, त्यो रात कहिले जाँदैन थियो, त्यस्तो हुन्थ्यो कि। अनि त्यो डिप्रेसनै जस्तो थियो त्यति बेला। अनि त्यस्तै हो।
सोच्दा सोच्दा कतिपय होइन कुराहरू त्यो हुन्छ नि, मान्छेले सोच्दाखेरि रुँदा रुँदा पनि कतिपय होइन सिरानी कुही भिज्ने त्यस्ता क्षणहरू पनि कति रातहरू कट्छन् होला, कटे पनि होला नि तपाईँका।
त्यस्तो भन्दा पनि मलाई त यस्तो फिल हुन्थ्यो कि काहीँ गएर मजाले रुन पाए चाहिँ मेरो मन हल्का हुन्थ्यो कि जस्तो लाग्थ्यो। अब बाबा मम्मी पनि साथमा हुनुहुन्थेन, अब म यता बाबा मम्मी गाउँमा हुनुहुन्थ्यो, अनि त्यो भएर पनि रुने ठाउँ नपाएको हो कि जस्तो पनि फिल हुन्थ्यो कि मलाई चाहिँ।
अनि अहिले साथ सपोर्ट यता माइतीपट्टिबाट पनि कतिको छ? जसरी तपाईँको श्रीमानका आमा बुवा तपाईँको सासू ससुरा पर्नुहुन्छ होइन, उहाँहरूसँग चाहिँ सम्बन्ध कस्तो छ तपाईँको?
हजुर, उहाँहरूसँग सम्बन्ध भन्नाले अब घरपट्टिको सबैजना मान्छेहरूसँग एकदमै राम्रो सम्बन्ध छ।
भेटघाट आवत जावत हुन्छ?
अँ हुन्छ, मामा माइजू अङ्कल आन्टीहरूको घरमा त जाने आउने बस्ने सबै गर्छ। अनि उहाँको मम्मीसँग चाहिँ म यता आइसकेपछि पनि कुरा भएको थियो। अनि अहिले 2-3 वर्ष भयो छैन
भेटघाट भएको छैन। श्रीमानसँग डिभोर्स भइसके पछाडि भेटघाट भएको छ कि छैन?
भएको छ।
भएको छ।
हजुर,
त्यसो अहिले नानीको खर्च कसरी म्यानेज गर्नुभएको छ? श्रीमानले पनि हेर्नुहुन्छ कि तपाईँ आफैले गर्नुभएको छ?
श्रीमानले भनेको अब हेर्दै नहेर्ने पनि होइन, हेर्ने पनि होइन कि उहाँलाई मन लाग्यो भने ल अब भनेर खर्च हेरिहाल्नुहुन्छ, नै भने त्यही
अहिले भन्नुहुन्न कहिलेकाहीँ मैले डिभोर्स दिएर अथवा तिमीले डिभोर्स दिएर गलत गरेछौ, म त तिमीसँगै बस्न चाहन्छु भन्ने खालका ती भेटमा कहिलेकाहीँ कुरा भयो कि भएन पछिल्लो समय?
भयो।
भयो।
हजुर,
अहिले
कस्तो भयो भनेपछि जो हाम्रो अदालतको फैसला भएको दिनमा चाहिँ अनि उहाँसँग म भेटेको थिएँ कि, अनि त्यति बेला चाहिँ उहाँले धेरै कुराहरू गर्नुभयो,
के भन्नुभयो त्यो बेला चाहिँ?
धेरै कुराहरू गर्नुभयो त्यति बेला। जे होस् मैले
बिर्सिनै नसकिने त्यस्तो यो कुनै क्षणहरू, कुनै शब्दहरू के भन्नुभएको थियो त्यो बेला चाहिँ? अदालतको जुन दिन फैसला आयो, तपाईँहरू एक अर्कामा टाढिँदै हुनुहुन्थ्यो त्यो समयमा।
हजुर अदालतमा त कति बेला पनि भेट भएन, उहाँ अदालतै जानु भएन। उहाँ नगइसकेपछि चाहिँ एकतर्फी हुँदो रहेछ, अनि एकतर्फी नै फैसला भयो। अनि त्यहाँबाट निस्किसकेपछि चाहिँ मैले उहाँलाई भेटेको थिएँ। अनि त्यति बेला चाहिँ उहाँ पनि रुनुभयो क्या, धेरै रुनुभयो। म त सानो कुरामा पनि रोइदिइहाल्छु क्या, अनि म पनि रोएँ, उहाँ पनि रुनुभयो। त्यति बेला चाहिँ उहाँले सकिन्छ भने मिलेर बसौँ जस्तो कुरा गर्नुभएको थियो।
तपाईँले के भन्नुभयो त्यसपछि चाहिँ?
मैले के भन्ने भन्दा पनि अब उहाँले भन्नुभएको थियो अब मैले सधैँभरिको लागि ल्याएको होइन, छोडिदिन्छु अनि यता त्यता कुरा गर्नुभयो।
जो अहिले चाहिँ जो अर्को लेडिज हुनुहुन्छ होइन, आफ्नो श्रीमती नै भनौँ त भइहाल्यो, अब जसरी एउटै कोठामा ल्याएर बस्नु भएको थियो, त्यो समयमा तपाईँलाई धेरै पीडा दिनुभएको थियो होइन, उहाँलाई चाहिँ तपाईँले एकलौटी हिसाबमा जसरी डिभोर्स जितिसके पछाडि चाहिँ पहिलो भेटमा चाहिँ त्यसरी भन्नुभयो उहाँले चाहिँ, केही समयको लागि उसलाई ल्याएको थिएँ, म छोडिदिन्छु, मिलेर बसौँ भन्नुभयो।
हजुर। अँ हजुर। हजुर। त्यति बेला चाहिँ के भन्नुभएको थियो भने तिमी उहीँ बसेको भएदेखि हुन्थ्यो, किन आएको, म आउँथेँ त्यस्तो भन्नुभयो। अनि त्यसो भनेपछि अब हजुर आउनुहुन्थ्यो भने त्यहीँ आएर माथि आएर मम्मीलाई भेटेर जानुहुन्थ्यो, कोठामा आउनुहुन्न थियो। तपाईँ आउनुहुन्थ्यो भने त म बसिहाल्थेँ नि, म सर्ने बेला नि तपाईँलाई सोधेकै हो भनेको। अनि तुवाकोटमा चाहिँ दाइ हुनुहुन्छ कि उहाँको, उहाँ गएको भए हुन्थ्यो जस्तो कुरा गर्नुभयो। अनि जस अब त्यति बेला चाहिँ मैले सोचेको थिइनँ मेरो श्रीमानले मलाई त्यस्तो भन्नुहुन्छ भनेर, नसोचेकै कुरा भयो।
अहिले चाहिँ फोनमा कुराकानी हुन्छ कि हुन्न त?
हुन्छ,
के भन्नुहुन्छ अहिले चाहिँ?
के भन्नु न, अहिले चाहिँ अब नर्मल्ली कुरा हुने भनेको बेबीको लागि हो। अनि खासै त अब फोनमा त कुरा हुँदैन, अब कहिलेकाहीँ बेबी नभएको बेलामा फोन गर्नुभयो भने उठाउँछु, बेबी छैनन् यस्तै त्यस्तै। अनि बच्चासँग चाहिँ रिलेसन राम्रै छ।
अनि बच्चासँग त्यसरी कुरा गरिरहँदाखेरि अर्को एकजना नारी पनि हुनुहुन्छ फेरि उता होइन, उहाँसँगै बस्नु भएको छ कि के छ?
हजुर। उहाँसँगै बस्नुभयो।
उहाँले चाहिँ फोन गर्नुहुन्छ कि हुन्न तपाईँलाई? कहिलेकाहीँ गर्नुभएको
उहाँले चाहिँ कहिलेकाहीँ गर्नुहुन्छ। अब उहाँहरूको सम्बन्धमा खटपट हुँदो रहेछ के अरे, अनि कहिलेकाहीँ चाहिँ त्यहाँ आउनुभयो भनेर फोन
के भन्नुहुन्छ अहिले चाहिँ उहाँले? जस उता रिसाए, उता खटपट भयो भने नरिसाएर त्यो सम्बन्ध बिग्रियो भने तपाईँलाई पनि फोन गर्ने,
त्यस्तो गर्नुहुन्छ।
ए त्यस्तो पनि
तर आएको चाहिँ हुँदैन, उहाँले चाहिँ त्यसरी सोध्नुहुन्छ।
जस उहाँले पनि उताबाट चाहिँ शङ्का चाहिँ गर्नुहुने रहेछ होइन। त्यसपछि अहिले जे होस् अब मिलेर बसौँ भन्ने टाइपको त्यो सोच गर्नुहुन्छ कि हुन्न त उतापट्टिको जो लेडिज हुनुहुन्छ उहाँले चाहिँ तपाईँलाई चाहिँ?
त्यो त मिलेर बस्न त सम्भवै छैन सर, कसरी मिलेर बस्ने होइन, अब यो सम्बन्धै सकिसक्यो, यो कुरा नगरौँ होला।
होइन, कहिलेकाहीँ त लाग्छ नि त अब यसरी एकपल कति बस्ने, मिलेर बस्न पाए पनि हुन्थ्यो भन्ने टाइपको त्यो सोच जान्छ नि त मान्छेमा।
अहिले त त्यो लाग्दैन, तर त्यति बेलाको सिचुएसनमा चाहिँ मेरो श्रीमानले ल मैले नगर्नु गल्ती गरिहालेँ, मिलेर बसौँ भने भए चाहिँ मिल्थ्यो होला, म
त्यो समयमा चाहिँ तपाईँ मिलेर बस्न सक्नुहुन्थ्यो दुवैजनासँग।
बस्थेँ होला। त्यति बेला चाहिँ धेरै गाह्रो भएको थियो नि मलाई।
तर भन्छ नि छोरी मान्छेहरू हरेक कुराहरू त्याग्न सक्छन्, सहन सक्छन्, तर सौता कहिले पनि सहन सक्दैनन् भन्छ नि। त्यो समयमा त्यसरी सम्भव थियो त अनि?
यस्तो थियो त्यति बेला, अब बच्चा सानै थिइन्, अनि मेरो पनि अब केही कामहरू नि केही पनि थिएन। अनि मैले त अब आफ्नो संसारै श्रीमान मानेको थिएँ नि त। अनि त्यति बेला चाहिँ उहाँले ल मैले गल्ती गरिहालेँ, अब मिलेर बसौँ, जे हुनु भइहाल्यो भने भए चाहिँ मिल्थ्यो होला सायद, तर भन्नु भएन।
तर त्यो बेलामा भनिदिएको भए अहिले यो अवस्था पनि आउने थिएन होला नि त होइन? तपाईँहरूले एक भएर बस्नुहुन्थ्यो, जस दिदीबहिनी भएर मिलेर बस्नुहुन्थ्यो।
बस्न त अब के गर्थ्यौँ त्यति बेला चाहिँ मलाई त्यस्तो चाहिँ सोच आएको थियो।
त्यो बेला आफै पीडामा हुनुहुन्थ्यो, तनावमा हुनुहुन्थ्यो, तर त्यही सोच्नुभयो।
अँ अँ
अहिले चाहिँ के सोच्नुभयो अनि त्यस पछाडि यो जिन्दगी के रहेछ जस्तो लाग्यो तपाईँलाई? यो घटना घटिसक्यो तपाईँको जिन्दगीमा होइन?
जिन्दगी भनेको
श्रीमान श्रीमतीको सम्बन्ध के रहेछ,
श्रीमान श्रीमतीको सम्बन्ध भनेको त नङ र मासु छ।
तर तपाईँको जिन्दगीमा त्यो भएन, ठ्याक्कै उल्टो भइदियो है।
पाइदियो।
त्यस पछाडि चाहिँ के लाग्यो?
त्यसपछि के लाग्यो भनेपछि अब जब श्रीमानसँग छुटेर बसेँ त्यसपछि समाजमा हामी त यही नेपाली समाजमै बस्नुपर्छ, अनि यही गाउँ समाजमा बस्नुपर्छ। गाउँ समाजका मान्छेहरूको हेर्ने नजर भनौँ, अब म कुनै काम विशेषले माइती गएँ भने पनि के सबैलाई थाहा छ कि माइतीतिर, अनि त्यही पनि फर्किने बेलुका घर कहिले फर्किने भने क्या थाहा छ, तर थाहा भए पनि थाहा नभए जसरी सोध्ने क्या। अनि म दसैँमा जान्छु, अनि दसैँमा जाने बेला चाहिँ अनि कसैले चाहिँ के अनि यता आइछस् त अनि उता घर जान्नस्, ज्वाइँ कहाँ हुनुहुन्छ त्यो सोध्ने क्या।
तर थाहा हुँदाहुँदै पनि सोधिदिन्छ। त्यति बेला चाहिँ मनमा धेरै चोट पर्छ होला नि।
त्यति बेला त धेरै म किन आइछु, नआउनु पर्ने रहेछ त्यस्तो हुन्छ। अब नजाऊँ भने पनि अब बाबा मम्मी पिर मान्नुहुन्छ, यहाँ बसे पनि अब दुईजना मात्रै हो छोरी र म, अनि त्यही भनेर पनि गयो। अनि घरमा गएपछि त्यस्तो भन्नुहुन्छ क्या। अनि त्यति बेला चाहिँ यस्तो नरमाइलो लाग्छ, सुकुम्बासी जस्तै फिल हुन्छ क्या त्यति बेला चाहिँ।
कहिलेकाहीँ तपाईँले विवाह गरिसके पछाडि तपाईँ तपाईँको श्रीमान साथमा छोरी सँगै माइती जानुभएको छ?
अह।
जानुभएन, त्यो मौका पनि जुरेन।
जुरेन।
कहिलेकाहीँ अरूको दिदीबहिनी अथवा होइन श्रीमान श्रीमती त्यसरी आफ्नो छोराछोरीसहित दसैँ चाडपर्वमा माइती जाँदाखेरि तपाईँले धेरै कुराहरू त मनमा खेल्छ होला नि, कतिको गाह्रो हुन्छ त्यो समय त्यो क्षण?
धेरै गाह्रो हुन्छ त्यति बेला त होइन। म त कहीँ एकान्तमा गएर बसौँ, यो केही नदेखौँ जस्तो हुन्छ क्या, गाह्रो हुन्छ सबैको। अझ भनौँ न होइन, मेरो आफ्नै दिदीको अनि फेरि मेरो सानीमाको एनिभर्सरी एकै दिनमा हो कि, अनि मेरो पनि एकै दिनमा हो कि। अनि त्यो दिनमा चाहिँ सबैजनाले एनिभर्सरी विस गर्नुहुन्छ।
मिस गर्नुभएको हुन्छ
अनि त्यो दिनमा अरू दिन सब नर्मल, जब त्यो दिन आएपछि मलाई त धेरै गाह्रो हुन्छ। देख्छु नि त मैले फेसबुकमा पोस्टहरू, ला मलाई कसै झुक्केर हालिदिने हो कि हाल्यो कि भनेर हेर्छु म त, प्रोफाइल भिजिट गर्छु त्यति बेला।
तर कसैले हालिदिएको हुँदैन र भित्रभित्र सबैलाई थाहा छ, तर त्यही पनि बाध्यताले सोध्छन् तपाईँको श्रीमान कता छ, कहाँ छन्, ज्वाइँ कता छन् भनेर सोधिदिन्छ। त्यो बेला झन् चोट पर्छ मनमा।
पर्छ नि, गाह्रो पनि हुन्छ त्यो। अब त्यो उहाँहरूले अब जानेर सोध्नुभयो, अब नजानेर सोध्नुभयो, मेरै मन दुखाउनकै लागि त सोध्नु भएको होइन होला, तर पनि सोध्नुहुन्छ क्या।
जसरी हाम्रो नेपाली समाजमा एकल नारी भइसके पछाडि हेर्ने दृष्टिकोण अलिक फरक नै हुन्छ। धेरै छोरा मान्छेले अझ भनौँ विशेष गरेर एकल भइसके पछाडि गिद्धे नजर लगाउने चेष्टा पनि धेरै हुन्छ। तपाईँले जसरी डिभोर्स गरिसके पछाडि तपाईँ एक्लै बस्नुहुन्छ अहिले छोरीसँग भनेर त्यो थाहा पाइसके पछाडि कुनै छोरा मान्छेले त्यस्तो गिद्धे नजर लगाउने टाइपले फोन मेसेजहरू के गरेको त्यो छ?
त्यस्तो त छैन, चिनेकै मान्छेहरूबाट चाहिँ यस्तो
तर छिमेकी मान्छेहरूबाट हुने त हुने यस्तो कुराहरू कहिले?
गतिलो मान्छे भए किन यस्तो हुन्थ्यो हो, त्यस्तो टाइपको चाहिँ अब धेरै भोगेको छु। आफ्नै मान्छेहरूले कुरा काटेको पनि धेरै सुनेको छु, तर बाहिरी मान्छेहरूले त्यस्तो गिद्धे नजर लगाएको तरिकाले चाहिँ अहिलेसम्म चाहिँ छैन।
जस आफ्नै मान्छेबाट अपहेलित हुनु परेको छ श्रीमान साथमा नहुँदाखेरि यति बेला, होइन? यदि श्रीमान साथमा भइदिएको भए त आज यो यसरी कुराहरू सुन्नु पर्दैन।
आफ्नै त नभनौँ, अब चिनेको मान्छेहरूबाट चाहिँ अपहेलित हुनु परेको छ।
जस आफन्तबाट चाहिँ साथ सपोर्ट चाहिँ पुरै छ।
आफन्तबाट चाहिँ हजुर एकदमै साथ सपोर्ट छ।
तपाईँ जस्ता धेरै नारी चेलीहरू अहिले पछिल्लो समय एकल भएर धेरै बस्नु भएको छ क्या, एउटा हिम्मत साहस गरेर।
हजुर हजुर।
अब तपाईँले के सोच्नु भएको छ? जिन्दगीमा यत्तिकै छोरीसँगै मेरो जिन्दगी कटाउँछु भन्ने सोच्नु भएको छ कि होइन जिन्दगीमा श्रीमान श्रीमती भनेका एक रथका दुई पाङ्ग्रा हुन्, चाहिन्छ भोलि?
होइन, मैले चाहिँ त्यो विषयमा अहिले केही पनि सोचेको छैन। सबै कुरा भगवान्को हातमा। पहिला पनि अब मैले यसरी बिहे गरौँला मेरो श्रीमानसँग, अनि अहिले यसरी छुटेर बसौँला सोचेको थिएन नि त, अचानक भयो। त्यो पछि हुने कुराहरू थाहा हुँदैन। अहिले चाहिँ केही पनि सोचेको छैन त्यस्तो।
अहिले तपाईँले डिभोर्स दिएको श्रीमानले कहिलेकाहीँ भन्नुहुन्छ कि भन्नु बिहे गर अब भनेर कहिलेकाहीँ भन्नुहुन्छ कि?
त्यस्तो त भन्नुहुन्न। अनि भेटेको बेलामा अनि तिम्रो त दुई तिनवटा बोयफ्रेन्ड छ र, अँ खोजिदिनु न अझै दुई तिनवटा भन्छु कि।
त्यसरी चाहिँ भन्नुहुन्छ।
अँ।
तपाईँले के भन्नुहुन्छ त्यो बेला चाहिँ? तपाईँको गर्लफ्रेन्ड छ कि छैन भनेर फेरि उल्टा सोध्नुहुन्छ कि?
अनि नै मलाई थाहा छ किन सोध्ने र।
अलरेडी थाहा छ, पहिले बसेको आफ्नो श्रीमान हुँदाहुँदै अर्को केटीसँग लागेको त्यो क्षणहरू अझै ताजा छन् होइन, त्यही भएर पनि तपाईँ त्यति सोध्न रुचाउनुहुन्न।
अँ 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 हजुर।
त्यस पछाडि तपाईँले जो अहिले तपाईँको श्रीमानसँग श्रीमती भएर जो नारी बस्नुभएको छ उहाँलाई तपाईँको डिभोर्स नहुनुभन्दा अगाडि ठिक छ, जति गल्ती हुनु जे हुनु भइहाल्यो, तपाईँ आफ्नो बाटो लाग्नुहोस्, मेरो श्रीमानलाई चाहिँ अब मैसँग राख्छु भन्ने खालको, मिलेर बस्छु भन्ने खालको त्यो भन्नुभयो।
हजुर। भने नि। अनि मैले उहाँलाई भनेँ, अनि उहाँले अब त्यस्तो छोड्ने कुरै गर्नु भएन क्या। हामी त श्रीमान श्रीमती भइसक्यो अब, त्यस्तो टाइपको कुरा गर्नुभयो। म डिभोर्स पनि दिने थिएन होला। पछिल्लो समयमा उहाँले चाहिँ उहाँको फोटोहरू पब्लिक गर्ने सुरुमा चाहिँ गर्नुहुन्न थियो, अनि पछिल्लो समय भइसकेपछि चाहिँ अनि फोटोहरू पब्लिक गर्न थाल्नुभयो। अनि त्यसपछि चाहिँ आशै मऱ्यो क्या, अब चाहिँ फर्केर आउनुहुन्न है त्यस्तो भयो क्या। अनि अब फर्केरै नआउने भइसकेपछि किन बस्ने, अनि त्यस्तो भयो। अनि म त्यति बेला फेरि उहाँले मेरो नम्बरहरू सब ब्लक गर्नुभएको थियो क्या। अनि मैले अर्को दिदीको मोबाइलबाट पनि फोन गरेँ, अनि फोन गरेर के गर्ने त अब, यस्तै त भएन सधैँभरि भनेपछि अनि उहाँले तिमीलाई जे मन लाग्छ गर भनेपछि चाहिँ अनि मैले त्यो प्रोसेस गरेको।
त्यसपछि अन्तिम निर्णय लिनुभयो, सधैँ यसरी बसेर सकिँदैन, झन् एकदम भनौँ न मानसिक तनाव मात्रै झन् झन् बढेर बल्झियो होइन।
त्यो भयो। अनि मानसिक तनाव त अर्को पनि छँदैछ। बेबीले चाहिँ बाबालाई धेरै नै माया गर्ने के, धेरै माया गर्ने। अनि
अहिले चाहिँ भन्नुहुन्छ कि हुन्न नानुले मेरो ड्याडी कता हुनुहुन्छ
बेबीलाई थाहा छैन, बेबीलाई त यसरी
के भनेर के भन्नुभएको छ अहिले चाहिँ तपाईँले? ड्याडी कहाँ हुनुहुन्छ कहिले काहीँ सोध्छिन् होला नि त नानीले,
बेबीलाई चाहिँ के थाहा छ भनेपछि जडीबुटीमा चाहिँ उहाँको पसल छ क्या, अनि बाबा पसलमा हुनुहुन्छ, अनि बाबा पसलमा भएको कारणले बिजी भएर आउन भ्याइसिन्न, त्यही सोध्छिन्।
त्यही भनेर सम्झाउनुहुन्छ, उहाँले चाहिँ मान्नुहुन्छ होइन नानीले?
नमानेर उपाय नै छैन, मान्नै पर्यो।
कति भयो नानी र बाबुको, नानी र हजुरको हस्बेन्ड जो पूर्व श्रीमान भेट नभएको समय कति भयो?
हजुर, अस्ति भर्खर पनि भेट्नु भयो।
भेट चाहिँ जे होस् बिच बिचमा भइरहन्छ।
भेट चाहिँ अब 5-6 महिनामा भेट भइरहेको हुन्छ बेबीसँग उहाँको। उहाँ आफै भेट्न आउनुहुन्छ,
कस्तो बाहिर भेट्नुहुन्छ कि कोठाइमा पनि आउनुहुन्छ?
बाहिरै भेट्ने
अनि घरमा तपाईँलाई तपाईँको आमा बुवाले भन्नुहुन्छ होला नि त अहिले, अब छोरी यसरी हुँदैन,
त्यो त भन्नुहुन्छ।
अब अर्को बिहे भए पनि गर्नुपर्छ भन्ने खालका कुराहरू त भन्नुहुन्छ होला नि।
मम्मीले चाहिँ भन्नुभयो अब आफ्नो लागि पनि सोचहरू चाहिँ मम्मीले भन्नुभयो।
त्यो बेला कतिको गाह्रो हुन्छ, एउटा विवाहबाट त धोका पाइहाल्यो होइन, गाह्रो त धेरै गाह्रो हुन्छ होला।
हुन्छ नि, पहिला नै अब बिर्सिनु नसक्ने चोट खाइसक्यो, अनि फेरि अर्को बिहेको बारेमा त सोच्ने कुरै भएन नि अहिले यति बेला घट्ला
फेरि अर्को गर्दाखेरि फेरि त्यस्तै घटना घट्ने, एकचोटि एक्सिडेन्ट भइसके पछाडि फेरि नघट्ला भन्न सकिँदैन नि त।
सकिँदैन।
यो यस्तै नबुझ्ने मान्छे भइदियो भने फेरि त्यही कुरालाई बारम्बार कोट्याएर होइन।
मेरो दिमागमा चाहिँ त्यो कुरा भन्दा पनि अहिले बच्चा सानै छ, मैले बिहे गरेर बेबीको भविष्य बिग्रिन्छ जस्तो चाहिँ दिमागमा आउँछ क्या। त्यो भनेको त अब सबैजना एउटै हुन्नन् होइन, छोरा मान्छे पनि कति बुझ्ने पनि हुनुहुन्छ नि त। मेरो श्रीमान पनि नबुझ्ने चाहिँ होइन, उहाँ पनि नबुझ्ने चाहिँ होइन, अब कहिलेकाहीँ समय परिस्थितिले नबुझ्ने गराउँदो रहेछ क्या, त्यो भएको।
त्यसको तपाईँहरूको सम्बन्धमा खटपट हुनु, त्यो बाधक ल्याउनु नै अहिले जो नारीसँग बस्नु भएको छ उहाँ चाहिँ एक किसिमले हेर्ने हो भने भिलेन।
अब जुन अब अहिले जस्तो छ त्यस्तैमा अगाडि बढ्नु होला। त्यही
तपाईँको श्रीमानले यो भिडियो हेरिसके पछाडि आउन त हामी फेरि मिलेर बसौँ होइन, जे हुनु गल्ती भइहाल्यो, मिलेर बसौँ भनेर यदि भन्नुभयो भने
उहाँले भन्नु त हुन्न त्यस्तो,
यदि यदि भन्नुभएछ भने
भन्नुभएछ भने पनि अब सम्भवै छैन। उहाँको साथमा अलरेडी अर्को श्रीमती हुनुहुन्छ। अनि यस्तो के उहाँ पनि छोरी मान्छे, म पनि छोरी मान्छे। अब उहाँको लागि मलाई छोड्नु भयो, मेरो लागि अब उहाँलाई त छोड भन्न मैले मिलेन नि त, जे भए पनि।
होइन, हामी तिनैजना सँगै मिलेर बस्छौँ, तिनका चारजना,
त्यो त अब त्यस्तो त सकिन्न, छैन,
त्यो सम्भव छैन। अहिले उहाँ जो अर्को हुनुहुन्छ उहाँबाट सन्तानहरू
हुनुहुन्न।
उहाँ जो लेडिज हुनुहुन्छ नि अहिले उहाँसँग बस्ने, तपाईँको पूर्व श्रीमानसँग बस्ने, तपाईँले त्यहाँभन्दा अगाडि चिनेको मान्छे हो अथवा तपाईँको छिमेकी जिल्लातिर छिमेकी गाउँघरकै हो कि तपाईँले अन्जान त्यो चिन्दै नचिनेको लेडिज हुनुहुन्छ उहाँ चाहिँ?
हजुर, यस्तो हो, मैले चाहिँ उहाँलाई चिनेको थिइनँ, तर उहाँले चाहिँ मलाई जहाँसम्म लाग्छ चिन्नु भएको थियो। किनकि उहाँको बहिनीको बुढा चाहिँ मामा पर्नुहुन्थ्यो क्या, आफ्नै मामा चाहिँ होइन, रिलेटिभ मामा पर्नुहुन्थ्यो क्या।
हजुर।
अनि त्यहाँबाट पनि उहाँले चाहिँ
त्यसो भने तपाईँको श्रीमान हो भनेर थाहा हुँदाहुँदै उहाँ त्यसरी उहाँसँग सम्बन्धमा बस्नु भनेको त एक किसिमले भन्छ नि त, तपाईँलाई त त्यो घात गराउने त्यो उद्देश्यले बस्नुभएको देखियो नि त प्रष्ट।
घात गर्ने उद्देश्यले भनौँ या फिर अब त्यो अन्जानमा भनौँ होइन, अन्जानमा त भन्न मिल्दैन उहाँलाई। अब मैले पनि पहिला पनि भनेको थिएँ कि त्यति बेला म जो श्रीमानसँगै हुँदा पनि मैले भनेको थिएँ कि छोरी छ यति सानी यताउता भन्दाखेरि अनि यहाँ आउन हाम्रो सम्बन्धै छैन भन्ने जस्तो कुरा गर्नुभएको थियो कि, तर सँगै हुनुहुँदो रहेछ त्यति बेला। यदि अन्जानै हुनुहुन्थ्यो भने पनि अब भनेपछि त बुझ्नुपर्ने हो, त्यहाँमाथि त उहाँले सबै चिन्ने जानेको बुझेको,
कहिलेकाहीँ उहाँहरू दुईजनालाई सँगै रङ्गेहात भेटेको त्यो अवस्था छ?
त्यस्तो त छैन।
अनि कसरी पत्याउनु भयो त तपाईँले उहाँहरू सँगै बस्नुहुन्छ, सँगै उठबस गर्नुहुन्छ भनेर चाहिँ?
त्यो चाहिँ कस्तो भयो भनेपछि उहाँहरूले आफैले आफ्नै मुखबाट मेरो बुढी हो भनेर चाहिँ अर्को दिदीलाई फोटो हालिदिनु भएको रहेछ क्या। त्यहाँबाट चाहिँ मैले थाहा पाएको। अब मैले उहाँहरू दुईजनालाई सँगै चाहिँ भेटाइनँ। अनि उहाँको होटलमा गएको थिएँ, अनि उहाँ घर जानुभएको रहेछ। त्यति बेला चाहिँ उहाँ त्यो जो अहिले हुनुहुन्छ उहाँ सिस्टर हुनुहुँदो रहेछ क्या।
ओके, अन्तिममा छौँ। अन्तिममा चाहिँ धेरै नारीहरू तपाईँ जस्तै पीडामा पनि हुनुहुन्छ होइन?
हजुर
कतिपय नारीहरू त हुन्छ नि त बाहिर खुलेर पनि बोल्न सक्नुहुन्न, एक्लै जति पीडा छ जे छ मनमा एकदम आफ्नै मनमा राखेर बस्नुहुन्छ होइन?
हजुर
आफ्नो पीडा सबैलाई सुनाउन पनि चाहनुहुन्न होइन?
हजुर।
उहाँहरूलाई केही मेसेज छ?
उहाँहरूलाई के मेसेज छ भनेपछि होइन, कतिपय महिलाहरूले चाहिँ आफ्नो पीडा पोख्ने ठाउँ पाउनु पनि भएको छैन क्या, चाहेर पनि म पीडा पोख्छु भनेर पाउनु भएको छैन। उहाँहरूलाई के भन्छु भनेपछि होइन, नआत्तिनु, समयको खेल हो, कहिले दुःख कहिले सुख भइहाल्छ, दुःखपछि सुख अवश्य आउँछ होइन। हिजो म पनि कस्तो अवस्थामा थिएँ के भने नि, रात गए दिन जाँदैन थियो, दिन गए रात जाँदैन थियो, कति दिन नसुतिकन पनि कति रात त नसुती गएँ क्या, त्यस्तो हुन्थ्यो। अहिले केही लाग्दैन, नर्मल लाग्छ, सम्झिँदा त नराम्रो लाग्छ नै होइन, तर पहिलाको भन्दा त धेरै जे हुन्छ राम्रोको लागि हुन्छ भनेर अगाडि बढ्नु होला, त्यही भन्न चाहन्छु।
हस् मेनकाजी, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। लौ न, के भयो?
यताउता दिमाग कहाँ कहाँ गइसक्यो।